दुबई पुगेकी अलिजे जमालीले भावुक हुँदै भनिन्, मैले तपाईहरूको पहिले पनि इज्जत गर्थे र अझै पनि गर्छु। मलाई थाहा छैन यो के हुँदैछ भनेर। यदि मेरो कारणले तपाईहरूको मन अझै पनि ठेस पुगिरहेको छ भने म अझै पनि तपाईहरूमाझ माफी माग्न चाहन्छु।
मत बोलो आप लोग सॉरी। मैं आप लोगों की बहुत इज्जत करती हूँ, पहले भी करती थी, अभी भी करती हूँ, ठीक है। मुझे नहीं पता है कि क्या हो रहा है, बस ठीक है, जो भी है let it be, let it go। जो होता है उसमें अल्लाह की बेहतरी होती है। सो ये it's a chapter, so next chapter भी आएगा, इसको उसी तरीके से लेते हैं। So you guys be very active और किसी चीज़ के लिए भी आप लोगों को अपने आप को गिल्टी करवाने की ज़रूरत नहीं है। आप लोग बस प्यार करते रहो, वही काफ़ी है, ठीक है guys। Love you all so much।
दर्शक महानुभाव, हार्दिक स्वागत छ। पछिल्लो समयको चर्चित जोडी आयुष र अलिजे बीचको सम्बन्धलाई र उनीहरूको प्रेम सम्बन्ध दर्शकहरूले एकदमै रुचाए। यति धेरै रुचाए, यति धेरै रुचाए कि उनीहरूको जोडी र उनीहरूको लाइभ टिकटक हेर्नको लागि धेरैजना कुरेर बस्थे। तर पछिल्लो समय आयुषको घरको झगडालाई सामाजिक सञ्जालमा छताछुल्ल पारिसकेपछि अलिजे जमालीले पनि दुई चार शब्द आफ्ना मनका कुराहरू राखेकी थिइन्, जसले गर्दा उनी चारैतिरबाट विवादको तारमा मुछिएकी थिइन्। र उनले एउटा भिडियो मार्फत भनेकी छिन्, मैले जानेर गरेँ या नजानेर गरेँ, के हुँदैछ त्यो मलाई पनि थाहा छैन, तर मेरो कारणले तपाईँहरूको मनमा ठेस पुग्न गएको छ भने म तपाईँहरूमाझ फेरि पनि सरी भन्न चाहन्छु। दर्शकवृन्द, यतिसम्मको विवाद भयो कि उनीहरूले आफ्नो टिकटक आइडी समेत डिएक्टिभेट गर्नु पर्यो। यति बेला भने उनीहरू नयाँ आइडीबाट लाइभमा आउँछन्। त्यसो त यो जोडीलाई अझै पनि कतै कतै दर्शकहरूले सपोर्ट गरिरहेका छन्, उनीहरूलाई अझै राम्रो भन्दैछन्, अझै प्रगति जाऊ,